आफूहरूले गरेको काममा पर्यटक समेत रमाएको देख्दा पुर्ख्यौली पेसा गर्दै आएका प्रदीप प्रजापति दङ्ग हुनुहुन्छ। इन्जिनियरिङमा डिप्लोमा गरेका उहाँले पढाइ अनुसारको काममा दाम नपाएपछि बुवाले गर्दै आएको पेसामै बिहानदेखि बेलुकैसम्म काम गरेर रमाइरहनु भएको छ।
काम त मैले 4 वर्ष इन्जिनियर फिल्डमै काम गरिसकेको हो। अब त्यसमा अनि अलिकति राम्रो भनौँ न इन्कम नभएपछि अब आफ्नै पेसामा लागेको हो।
प्रदीप मात्र होइन, स्नातक अध्ययन गरेका साजन प्रजापति पनि यही पेसामा संलग्न हुनुहुन्छ। एउटा निजी कम्पनीमा 3 वर्ष मार्केटिङको काम गरेका साजनलाई घर खर्च चलाउनै मुस्किल भएपछि पुर्ख्यौली पेसामै फर्किनु भएको हो। माटाका भाँडा बनाउँदा त कमाइ हुन्छ नै, पर्यटकलाई भाँडा बनाउन सिकाउँदा पनि उत्तिकै कमाइ हुने उहाँको अनुभव छ।
उनीहरू लोकेसन खोजेरै आउँछ। अब यता हाम्रो आन्तरिक पर्यटकहरू पनि स्याटरडेको दिन, अरू अरू बिदाको दिनमा पनि खोजेरै आउँछन् यहाँ। एकछिन हेर्नलाई भए पनि आउँछन्, एकछिन छुनलाई, एकचोटि फोटो खिच्नलाई भए पनि आउँछ क्या उनीहरू चाहिँ।
मुकेश प्रजापतिले भाँडा बनाउने कामसँगै कफी सप समेत चलाउनु भएको छ, जहाँ कफी पिउँदै भाँडा बनाउन सिक्ने पर्यटकको ओहिरो नै लाग्छ। माटो लिने ठाउँको अभावमा यो पेसाबाट पलायन भएर कति त विदेशिए, तर अहिलेका युवाहरूले माटोको भाँडा बनाउने पेसालाई कलाको रूपमा विकास गर्दै अघि बढिरहेको मुकेश बताउनुहुन्छ। गाउँ नै रित्याएर खेत बाँझो राखेर युवाहरू सुटकेस बोकेर विमानस्थलमा उभिएको देख्दा पनि मनै दुखेको उहाँको भनाइ छ।
त्यो गाउँ गाउँ खाली भएको देख्दा मेरो मनै रुन्छ। खेतबारी बाँझो देख्दाखेरि मनै दुखी हुन्छ हैन। सबैजना चाहिँ सुटकेस बोकेर एयरपोर्टतिर लाग्छन् हैन, फर्किआउने हो कि कसलाई थाहा छैनन्। त्यसो अवस्था छ देशको। तर देशमै गऱ्यो भने चाहिँ हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
भक्तपुर घुम्न आउने आन्तरिक होस् या बाह्य पर्यटक माटाका भाँडाकुँडा बनाएको हेरेर दङ्ग पर्ने गर्दछन्। उनीहरू ससाना भाँडाकुँडा बनाउन संलग्न भएर रमाउने गर्छन्। बिदाको दिनमा त यहाँ भिड नै लाग्छ।
यो चाहिँ हल्का ग्राउन्डेड पनि फिल भयो मलाई चाहिँ, अनि it feels so good होइन टु प्ले विथ मड।
पोट्रीको लागि एकदम फेमस पनि छ। अब आफूले गऱ्यो भने अब साथीहरूलाई पनि अब गर्यो भने इन्करेज गर्नु मिल्छ।
I did get to make some pottery. It was a lot of fun. I really enjoyed it.
पर्यटकहरू पनि आफूले चाहेको आकारमा बनाएको भाँडा देखेर खुसी हुन्छन् र केही शुल्क तिरेर सजावटका लागि घर लैजान्छन्। माटाका भाँडा बनाउने पुरानो पेसालाई बचाइराख्नुपर्ने सुझाव पर्यटकले दिने गरेका छन्।
हाम्रो नेपालको ट्रेडिसनलहरू होइन अहिले मासिँदै गइरहेको छ। तपाईँहरूले यहाँको समुदायले यसरी गरेको त हामीलाई धेरै खुसी छ। हामी पनि बाहिर बस्छौँ अनि वर्षमा एकताल हामी आउँछौँ अनि हाम्रो नानीहरू बाहिरै हुर्केको छ होइन, उनीहरूलाई यहाँ ल्याएर नेपालको विषयमा केही ट्रेडिसनल सिकाउनु पाउँदा, केही कुराहरू बुझाउनु पाउँदा हामी धेरै खुसी छौँ।
माटाका भाँडा बनाउने पेसामा संलग्न भएकाहरूले मासिक 50,000 रुपियाँसम्म आम्दानी गर्दै आएका छन्। नयाँ पुस्ताले हाते चक्रलाई विस्थापन गरी आधुनिक मेसिन र चुल्हो मार्फत माटाका भाँडा बनाएर पेसालाई आधुनिकीकरण पनि गरिरहेका छन्। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।